सबैमा नमस्कार, राधेश्याम। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु दिनेश दाहाल युट्युब च्यानलमा। सर्वप्रथम त शुभ दीपावलीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुन्दर ढङ्गले दीपावली मनाउनुहोला भन्ने कामना, मङ्गल कामना गर्न चाहन्छु। आज हामी यमपञ्चकको तेस्रो दिन यानि कि गौपूजन, भोलि गौपूजनको दिवस रहेको छ। गाई भनेकी हामीले माता हुन्, हामी सबैले गाईलाई सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने। यस्तै कुकुर पूजन गऱ्यौँ, काग पूजन गऱ्यौँ, कुकुर पूजन गऱ्यौँ, अब गौ पूजन आउँदैछ। गौ पूजनपछि गोवर्धन पूजन, गोवर्धन पूजनपछि भाइ पूजन आउँदैछ। यो सुन्दर नेपाली सबै जनमानसको, नेपालीहरूको दोस्रो ठुलो महान चाड हाम्रो घर दैलोमा आइरहेको छ, चलिरहेको छ। अब आज गौ पूजन, गाई भनेको माता, गाईमा भनेको लक्ष्मी रूप हुन्। हामीले गाईलाई लक्ष्मी माता मानेर पूजा गर्दछौँ। संस्कृतमा भनिन्छ गावो विश्वस्य मातरः, माता गाई विश्वकी माता हुन्, गौ माता विश्वकी माता हुन्। त्यसैले गाईलाई विश्वकी माता भनेर मानिएको छ। कार्तिक कृष्ण पक्षको औँसी तिथि, अमावास्या तिथिको दिन गाई पूजन गरिन्छ। यसपालि चाहिँ 16 गते यानि कि 2021 साल कार्तिक 16 गते शुक्रबारको दिन गौ पूजन परेको छ। भोलि गौ पूजन रहेको छ। सुन्दर ढङ्गले आफूले पनि घरमा गौ पूजन गर्नुहोला। हुन त आफ्नो घरमा गाई नहोला, अहिले धेरैले पहिला पहिला सबैको प्राय सबै घरमा गौ पाल्नुहुन्थ्यो, गौको पूजन गर्नुहुन्थ्यो। अहिले गाई बिरलै मात्र घरमा भेटिन्छ र गौशालामा जानुहोला, नजिकै रहेको गौशाला, यदि त्यो पनि सकिएन भने कता छन् गौशाला, गौशाला आदि सम्पर्क गरेर आफूले सकेको अलिकति द्रव्य दान गरेर हुन्छ, गाईले खाने अन्न दान गरेर हुन्छ। यसरी गौ पूजन गरेर गौलाई पूजा गर्नुहोला। गौ पूजन गर्नुको ठुलो महत्त्व छ। गाईका शरीरमा सबै प्रकारका 33 कोटी देवताहरू निवास गर्नुहुन्छ, वास गर्नुहुन्छ। त्यसैले गाई एउटा पवित्र चिज हो। त्यसैले गर्दा हाम्रो राष्ट्रिय जनावर पनि गाई हो, राष्ट्रले पनि राष्ट्रिय जनावर पनि हो। गाईलाई भनेको धार्मिक, वैज्ञानिक सबै कारणले गर्दा गाई एकदम उत्तम हो। गाईको गोबर गौत अत्यन्त पवित्र औषधि। गाईको गोबरमा लक्ष्मीको निवास हुन्छ। गाईको गोमूत्र भनेको तीर्थ जल समान हो। त्यसले औषधिको काम गर्दछ। ठुला ठुला क्यान्सर आदि गरेका रोगहरूलाई पनि गाईको मूत्र प्रत्येक दिन सेवन गर्यो भने त्यसलाई निको हुन्छ भनेर डाक्टर आदिले बताउनु भएको छ। यस्तै प्रकारले गर्दाखेरि गाई भनेकी हाम्रो आमा हुन्। यस्तो प्रकारले अब हामीले गाईलाई नित्य पवित्र मान्छौँ। लक्ष्मीश्च गोमयां नित्यं पवित्रं सर्वमङ्गला गोमया लेपनं तस्मात् कर्तव्यं पाण्डुनन्दन। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, लक्ष्मीश्च गोमयां नित्यं, लक्ष्मी माता लक्ष्मी गोमयं नित्यं निवासति, निवास गर्नुहुन्छ गोमय गोबरमा सधैँ। त्यस्तो प्रकारले लक्ष्मीको वास सधैँ गोबरमा हुन्छ, सधैँ पवित्र हुन्छ गोबर, सधैँ निर्मल हुन्छ। यदि गोबरको लेपन गर्यो भने त्यो ठाउँ नै तीर्थ समान हुँदछ। हेर्नु त गाईको गोबरको कति महत्त्व छ, भगवान कृष्णले भन्दै हुनुहुन्छ। अब गाईको मुखबाट निक्लेको जुन श्वास हुन्छ नि, त्यो श्वास प्रश्वास हाम्रो शरीरमा पऱ्यो भने त्यो तीर्थको भन्दा पवित्र हुन्छ। तीर्थमा जुन वायु बहन्छ, वायु हावा चल्छ, त्यो हावा जतिकै समान त्यो गाईको मुखबाट निक्लेको श्वासमा हामीले प्राप्त गर्न सक्छौँ। गाईको मूत्रमा गङ्गाजीको वास हुन्छ, गङ्गाजल समान भयो। गाईको गोबरमा अष्ट ऐश्वर्य सम्पन्न लक्ष्मी, अष्टलक्ष्मी वास गर्नुहुन्छ। प्राकृतिक धेरै प्रकारका कारणहरू छन्। बोट बिरुवामा खेती बाली गर्दाखेरि गाईको गौतलाई, गाईको गोबरलाई प्रयोग गर्यो भने कति सुन्दर बाली नाली फल्छ। तर अहिले आधुनिक आएका ती मलहरूको प्रयोग गर्नाले एक वर्ष दुई वर्ष फल्ला, तेस्रो वर्ष चाहिँ त्यो माटोको उर्वरा शक्ति नै नाश भएर जाँदछ। जुन हाम्रो गाईले, हामीले पालेका पशु आदिको जुन गोबरले जुन निर्मल तरिकाले कति स्वच्छ अन्न फल तरकारी हामीले उपभोग गर्थ्यौँ, अहिले त्यो हामीले प्राप्त गर्न छोडेका छौँ। यसको मुख्य कारण भनेको हामी अल्छी हुनु, हामीले गौको पालन नगर्नु नै हो। गाई पालन गर्नाले प्राकृतिकमा साथ सहयोग दिन्छ। गाईले स्वच्छ, गाई जहाँ जहाँ गाई हिँड्छ त्यो ठाउँ नै पवित्र हुँदछ। त्यस्तो प्रकारले गर्दाखेरि गाईलाई चराचरकी माता हुन् गाई। गाई सबैको कल्याण गर्छ, सबैको भलो गर्छ। भनिएको छ, यया सर्वमिदं व्याप्तं जगत् स्थावर जङ्गमं तां धेनु शिरसा वन्दे भूतभव्यस्य मातरः। तां धेनु शिरसा वन्दे, ती सबै धेनुहरूलाई शिरले वन्दना गर्दछु म। कसले समस्त चराचर जगतलाई व्याप्त पार्नेवाला, जगतलाई पवित्र बनाउनेवाला, भूत अथवा भविष्यकी जननी, भूतमा पनि जननी, भविष्यमा पनि जननी हुनेवाला त्यस्ती गौमातालाई म शिरले वन्दना गर्दछु भनेर यहाँ शास्त्रमा बताइएको छ। यस्तो प्रकारले गर्दाखेरि गाईको धेरै प्रकारका प्रशंसाहरू गरेको छ। शास्त्रले मुक्त कण्ठले पवित्र प्रशंसा गरेको छ। वैज्ञानिकहरूले पनि अहिले गाईको बारेमा बडो धेरै रिसर्च गर्दा पनि गाई अत्यन्त सुन्दर पशु हो भनेर सबैले बताइरहेका छन्। जुन गाईको दुध पातलो र सबैले पचाउन योग्य हुन्छ, साना बच्चाहरूले पनि गाईको दुध खुवायो भने त्यो दुध पचाउन सक्छन् र त्यो गाईको दुध पान गर्ने त्यो जुन बालक छ उसको बुद्धि पनि तीक्ष्ण हुँदछ। यो अब भैँसी आदि अरू अरू पशुहरूको दुध र गाईको दुधमा धेरै अन्तर प्राप्त गरेको छ। गाईको दुध पान गर्ने जुन व्यक्ति छ, जो बालक छ, उसको बुद्धि तीक्ष्ण, बाठो, चलाक हुन्छ। त्यस्तै गरी यो भैँसीको अरू अरूको दुध खाने त्यस्तो प्रकारको तीक्ष्ण नभएको अनुसन्धानद्वारा नै पत्ता लागेको कुरो हो। यो सबै हामी सबैलाई थाहा छ। त्यस्तै प्रकारले गर्दाखेरि गाई हामी सबैको माता हुन्, जननी हुन्। गोविन्दाय नमस्तुभ्यं गोमातरि नमो नमः। गोप्रिया गोपरित्राता गावं रक्षणमुच्यते। भगवान कृष्णले स्वयं गौको रक्षा गर्नुभएको छ। त्यस्तो प्रकारले गोविन्दले पनि सधैँ नमस्कार गर्नेवाली, भगवान कृष्ण गोविन्दद्वारा सधैँ नमस्कार प्राप्त गर्नेवाली गोमातालाई पनि मद्वारा नमस्कार गर्दछु भन्ने यस्तो प्रकारले भगवान कृष्णले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। त्यसैले गर्दाखेरि भोलि गौ पूजनको दिन छ। लक्ष्मी पूजन, गौ पूजन, गौनी लक्ष्मी हुन्। त्यस्तो प्रकारले गर्दाखेरि सुन्दर ढङ्गले हामीले गाईलाई पूजन गर्नुपर्दछ। गाईको शरीरमा मैले अघि भनिहालेँ 33 कोटी देवताहरूको वास हुँदछ। त्यस्तै प्रकारले गाईको शरीरमा कहाँ कहाँ कुन कुन देवताको वास हुन्छन् भनेर भन्दाखेरि गाईको पृष्ठ, गाईको पछाडिपट्टि ब्रह्माजीले वास गर्नुहुन्छ, त्यहाँ ब्रह्माजी रहनुहुन्छ। कण्ठे गाईको जुन घाँटी हुन्छ त्यहाँ भगवान विष्णुको निवास हुँदछ, वास हुँदछ। गाईको मुखमा भगवान रुद्र बस्नुहुँदछ। रोमहरूमा सबै गाईका शरीरका रोम रोम रौँ रौँमा सर्व महिषीहरू बस्नुहुन्छ, धेरै महिषीहरू बस्नुहुन्छ। पुच्छरमा नाग देवता बस्नुहुँदछ। त्यहाँनिर स्तनमा जुन गाईले दुध दिने स्तन छ त्यसमा चार समुद्रहरू निवास गर्दछन्। खुरहरूमा कुल पर्वत आदि निवास हुन्छ जुन गाईको खुरमा। त्यस्तै प्रकारले गर्दाखेरि नेत्रमा सूर्य र चन्द्रको निवास हुँदछ। शृङ्गहरूमा जुन सिंहको बिचमा हुँदै हुनुहुन्छ सबै तीर्थहरू आएका गाईको सिंहमा बसेका हुँदछन्। त्यस्तो प्रकारले गर्दाखेरि सिंहहरूमा मूत्र स्थानमा जुन त्यो गौँ फ्याल्ने स्थानमा चाहिँ त्यहाँ गङ्गा आदि नदीहरूको निवास हुन्छ। गोबरमा माता लक्ष्मीको निवास हुँदछ। कानमा अश्विनी कुमारको निवास हुँदछ। त्यसैले गर्दा जिब्रोमा सरस्वतीको, नाकमा सुमुखको निवास हुँदछ। पेटमा पृथ्वीको निवास हुँदछ। दाहिनेपट्टि कुबेरजीको, देब्रेपट्टि वरुणजी र हुङ्कार गर्ने जुन मुख हुन्छ त्यसमा चाहिँ सबै देवताहरू निवास गरेको हुन्छन्। यसै प्रकारले गर्दाखेरि गाई अत्यन्त पवित्र चिज हो। भगवान कृष्णले पनि त्यत्तिकै गाईलाई आफ्नो इष्टदेव मान्नुभएका होइनन् भगवान कृष्णले। यसै प्रकारले गर्दाखेरि गाई हामीले जन्मीदेखि मरुन्जेलसम्म हामीलाई गाई चाहिन्छ। यदि हजुरहरूले घरमा यदि कुनै प्रकारका कर्महरू गर्नुभयो, सप्ताह लगाउनुभयो, सानो त्यो सत्यनारायणको पूजा, तुलसीकै पूजा मात्र किन नगर्नुहोस्, सर्वप्रथम ब्राह्मण गुरुदेवहरू आएर प्रायश्चित्त गौदान गर्नु पर्यो। गाईले हामीले शरीरमा गरेको सबै प्रकारका कर्मद्वारा, वचनद्वारा, मनद्वारा गरेका सबै प्रकारका कर्महरूलाई गाईले खरानी बनाएर लगिदिन्छन्, गाईसँगै बढाएर लाने हुनाले गौदान गरेपछि सबै प्रकारका पापहरू नाश हुन्छन्। त्यसैले प्रत्येक कर्म गर्नुभन्दा अगाडि गौदान गर्ने प्रचलन छ र यज्ञको अन्तिममा पनि गरिन्छ, ताकि त्यो यज्ञ गर्दाखेरि पनि केही आफूले त्रुटि भयो भने त्यही गाईले क्षमा गरिदिनुहोस् भनेर यस्तो प्रकारले गरिन्छ। धेनुके त्वं प्रतीक्षस्व यमद्वारं महापथे उत्तितिर्पुरहं भद्रे वैतरण्या नमोस्तुते।
गाईले के पनि गर्छ भनेपछि हामीले गाईले जिउँदो हुँदा त हामीलाई गाईले सेवा गर्छ गर्छ, मरेपछि पनि सेवा गर्छ। कसरी गरौँ? हामी बैतरणी जुन दान गर्छौँ त्यति बेला त्यो गाईको पुच्छर समातेर हामीले बैतरणी पार गर्दछौँ। यमद्वार महापथे, यमद्वार जाँदाखेरि त्यो महापथमा, त्यो बाटोमा गाईकै पुच्छर समातेर गाईकै सहायताले हामी यमराजको द्वारसम्म पुग्न प्राप्त गर्दछौँ, पुग्न सक्दछौँ। त्यसैले गाई यति धेरै महत्त्वपूर्ण वस्तु हो। त्यसैले गर्दा भोलि गाई पूजन छ, सबैले आफ्नो घर घरमा छ भने घरमा, छैन भने छिमेकीमा, त्यो भए नभए गौशालामा नजिक रहेछ, नभए जहाँ आफूले सुन्नुभएको गौशाला छन् ती गौशाला आदिमा सम्पर्क गरेर द्रव्यद्वारा, मनद्वारा, कर्मद्वारा र अलिक जे सकिन्छ गाईले खाने आहार आदि व्यवस्था गरेर पनि गौको पूजनमा सहयोग गर्न सक्नुहुनेछ। र अब भोलिको दिन प्रातःकालमा गाईलाई पूजा गर्नुहोला। गाई पूजा कसरी गर्ने? गाईको सबै थोक खानेकुरा, गाईलाई खानको लागि रोटी आदि बनाउने, मिष्टान्न अन्य प्रकारका खानेकुराहरू गाईलाई निर्माण गर्ने, बनाउने र पिठोले द्वारा गाईलाई रङ्ग्याउने। सर्वप्रथम त गाईको खुरलाई सिङमा स्नान आदि गराइदिने, गाईलाई जर छर्किदिने। अब त्यो गौशालामा एउटा दीप प्रज्वलन गर्ने, दीपक कलश गणेशजीको पूजा गर्ने, गाईलाई त्यसो अभिषेक गराइदिने। सबै प्रकारले जसरी हामीले भगवान्लाई पूजा गर्छौँ त्यसै गरी सुरुमा गाईलाई पिठोद्वारा रङ्ग्याइदिने, सबैपट्टि सुन्दर बनाउने। त्यसपछि गाईलाई पाद्य जल, अर्घ, आचमन, पुनराचमन, पञ्चामृत, शुद्ध जल आदिले स्नान गराउने, पछि वस्त्र अलङ्कार आदि, तिलक आदि लगाइदिने, सौभाग्य अर्पण गर्ने, हे गौमाता मैले हजुरलाई जे सके त्यही अर्पण गर्ने भनी प्रार्थना गर्ने। त्यस्तो प्रकारले गाईलाई नि हाम्रा 33 कोटी देवताको रूप हजुरमै हुनुहुन्छ। हे भगवती माता, हामी सबैको कल्याण गर्नुहोस्। यदि हजुरलाई हामीले प्रसन्न पार्दैछौँ, प्रसन्न भइदिनु होला भनी त्यसै प्रकारले सबै थोकले गौको पूजन गर्ने। अन्तिममा धूप बत्तीहरू गर्ने, खानेकुरा नैवेद्यहरू अर्पण गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, गाई मातालाई त्यस्तो प्रकारले गर्नुपर्दछ। यस्तो गरियो भने गौ भनेकी लक्ष्मी हुन्। हाम्रो यो वर्ष दिनसम्म हाम्रो घरमा लक्ष्मीको निवास हुन्छ, लक्ष्मीले वास गर्नुहुँदछ। त्यसैले प्रत्येक यो लक्ष्मी पूजाको दिन सुन्दर ढङ्गले हामीले भगवती लक्ष्मीको स्वरूप गौ मातालाई पूजन गर्नुपर्दछ। अहिले यो नेपालमा गौको धेरै ठाउँमा दुर्दशा भएको समाचारहरू हामीले सामाजिक सञ्जालको माध्यमबाट सुनिरहेका छौँ, तर त्यस्तो गर्नु हुँदैन। गाई भनेकी जगतकी माता हुन्, गावो विश्वस्य मातरः। त्यस्ती मातालाई हामीले अपहेलना गरेको खबर, पाल्न नसकेर छोडेको खबर। हामीले प्रत्येक घर घरमा कुकुर पाल्छौँ। कुकुर नपाल्नु नराम्रो होइन, कुकुर पाल्छौँ, तर गाई पाल्नलाई पनि कुनै साह्रो छैन। गाईले एक मुठो घाँस, एक मुठो पराल र पानी दिए प्रसन्न हुन्छन्। हामी जस्तै यति मिठा मिठा खाना खोज्दिनन्, मिठा मिठा लड्डु पेडा खाना खोज्दिनन्, मिठा मिठा चामलको भात खाना खोज्दिनन्। गाई माताले जे सकिन्छ घाँसद्वारा, परालद्वारा पनि प्रसन्न हुने, खोले कुँडोद्वारा पनि प्रसन्न हुने, त्यस्तै गाई मातालाई हामी सबैले संरक्षण गरौँ। गौको भोलि आउने, भोलि गौ पूजनको दिन, लक्ष्मी पूजा, भोलि गाई पूजा गरौँ, गाईलाई प्रसन्न बनाऊँ, गाईलाई खुसी बनाऊँ र आफ्नो पनि जीवन धन्य हुनेछ, धन्य हुनेछ। र यमपञ्चकको तेस्रो दिन गाई गौ पूजन भोलिको दिन हजुर सबैले गर्नुहोला, सकेसम्म सबैले गर्नुहोला। नभ्याए पनि मेरो तर्फबाट है भनेर गौशाला आदिमा खबर गरेर पनि दान दक्षिणाद्वारा पनि गौको पूजन गर्नुहोला भन्दै हजुरहरूलाई यिनै आदि गाई अवश्य पूजा गर्नुहोला। गाई हाम्री जननी हुन्, गाई हाम्री माता हुन्। यिनै आदि प्रसङ्ग हजुरहरू सामु समर्पण गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राधे राधे।